हजुर नमस्कार गुरु।
ल, हिजो नआउनु भएको कोही हुनुहुन्थ्यो? आउनुभयो जस्तो लाग्यो। के अरे तपाईँहरूले त्यो जुन इमेल पठाउनु भएको छ त्यसमा के भिडियोहरू आयो? रेकर्डेड भिडियो के छ त्यसमा?
आयो गुरु, आयो।
आयो, हेर्नुभयो?
आएको छ, सबै आएको।
ए हुन्छ हुन्छ ल।
भिडियो केमा थियो गुरु? भिडियो त होइन, नोट्स चाहिँ पाइयो, भिडियो चाहिँ
होइन, नोट्स त वाट्सएपमा पाइयो होला।
हजुर।
यो चाहिँ भिडियो चाहिँ रेकर्डेड भिडियोको कुरा गरेको।
त्यो केमा पठाएको थियो थाहै भएन गुरु।
त्यो जुन इमेल आइडी छ नि त्यो अब तपाईँहरूले उ हेर्नुपर्छ है, के अरे
ए इमेल भनेपछि त इमेल त हेर्दै हेरेनौँ हामीले।
इमेलमा केही मेसेज आउला, हेज सेयर हेज अपडेट केही आउला, त्यो हेर्नुपर्छ है, अपडेट्सहरूतिर कता हुन्छ।
ए हजुर हजुर।
फ्रेन्डली हुनुपर्छ। ल ठिक छ। आज चाहिँ हामी ज्योतिष के हो है, ज्योतिषलाई किन यो वेदको आँखा भनिन्छ, यी कुराहरू पढ्छौँ। नोट पढ्नुभयो? नोट पढ्नु भने अलिअलि आइडिया हुन्छ।
नोट अलिअलि हेरियो गुरु।
ए हुन्छ हुन्छ, ल ठिक छ।
नमस्ते सर।
हजुर नमस्कार पुष्करजी।
हजुर।
केही छ सोध्नुपर्ने कसैलाई? केही हिजो पढेकोमा कन्फ्युजनहरू केही छ?
हिजोको त ठिकै छ।
केही छ, बेसिक कुरा हो है, बिस्तारै हामी क्लियरै गर्दै सिक्दै जान्छौँ। सुरु सुरुमा अलिक छिटो पढाए जस्तो नबुझे जस्तो लाग्छ, पछि बुझ्दै गए, पातो हेर्दै गएपछि अनि त्यो टर्म्सहरू क्लियर हुँदै गएपछि अनि सजिलो हुन्छ है। ल अब सबै म्युट गर्नु ल, अब थोरैजना हुनुहुन्छ, म तपाईँहरूलाई अन्नु गर्दिनँ है, आफैले म्युट गर्नु होला, हल्ला नगर्नु होला, अनि केही पऱ्यो भने सोद्धाखेरि हुन्छ। अब गरेर सुरु गर्छौँ है त। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। सबैजनालाई स्वागत छ। चक्रदेवजी केही भन्नुपर्ने छ?
छैन गुरु।
ए म्युट गर्नु है त ल, म्युट गर्नु, केही भन्नु पर्यो भने सुरुमा हात उठाउनु होला, अनि त्यसपछि हामी भन्छौँ। अब हामी सुरु गर्छौँ है त। आज चाहिँ हामी ज्योतिषमा के छन्, ज्योतिषका हाँगा बिउहरू है, कस्तो कस्तोमा विभाजन गरिएको छ, ज्योतिषलाई कसरी बुझ्ने है, ज्योतिषलाई किन वेदको आँखा भनिन्छ भन्ने कुराहरू हामी पढ्छौँ है त। ल ल, हिजो चाहिँ हामीले यो समयहरू है, दिशाका कुराहरू गऱ्यौँ, त्यसपछि घडीपलाका कुराहरू है, यो चाहिँ काल, प्रदोषकाल है, ब्रह्म मुहुर्तहरू, अनि त्यसपछि प्रातःकाल, उषाकाल, यी कसरी बुझ्ने भनेर हामीले पढ्यौँ। र आजदेखि चाहिँ हामी अलिकति ज्योतिषमा चाहिँ के कस्ता कुराहरूलाई लिइन्छ, के के गरिन्छ भन्ने कुराहरू हुन्छ है त। ल साथीहरू आउँदै हुनुहुन्छ होला है। ल अब ज्योति है, अब ज्योति भनेको हामीलाई थाहा छँदैछ, जस्तै रातिको समयमा हामीले आकाशमा हेर्दाखेरि एकदम उज्याला यो तेजपुञ्ज भनेको छ, यो तेजपुञ्जलाई हामीले तारापुञ्ज पनि भन्ने गर्छौँ है। र जति पनि हामीले चाहिँ चम्किलो कुराहरू देख्छौँ राति, अब दिउँसो त हामीले देख्ने भनेको सूर्य मात्रै हो है त, राति हामीले देख्दाखेरि त्यहाँ विभिन्न कुराहरू हामीले देख्छौँ है। तिनीहरू सबैलाई एकमुष्ट रूपमा भन्दाखेरि चाहिँ हामीले तेजपुञ्ज भन्यौँ है, र त्यो सबैबाट ज्योति भनिन्छ है। ती सबै तेजपुञ्जलाई ज्योति भनिन्छ। किन ज्योति भनिन्छ भन्दाखेरि ती सबै उज्याला हुन्छन्, त्यसबाट हामीले ज्योति अथवा उज्यालो पाउँछौँ है। सामान्य कुरा भयो, म पढेर सुनाउँछु। जस्तै आकाशमा रहेका जति पनि उज्याला तेजपुञ्ज छन् ती सबैलाई ज्योति भनिन्छ, यो हामीलाई थाहा छँदैछ। अब यो ज्योतिमा के के भेराइटीहरू छन् त त्यो हामीले बुझ्नुपर्छ है। जस्तै तीमध्ये है ज्योति त भयो, तर तीमध्ये सधैँ एक रूपमा रहने नक्षत्र हुन् है। एक रूपमा रहने, यो एकदम इम्पोर्टेन्ट कुरा छ, एक रूपमा रहने। अब नक्षत्रको चाहिँ के अर्थ हुन्छ भन्दा न क्षरति इति नक्षत्र है। जस्तै न क्षरिति अथवा नक्षर इति भन्दाखेरि पनि भयो, यसलाई चाहिँ हामीले नक्ष इति पनि भन्छन्। यसको चाहिँ के अर्थ लाग्छ भन्दाखेरि जसको चाहिँ क्षय हुँदैन है, जुन चाहिँ एक रूपले। राजनजी केही भन्नुपर्ने छ?
नारायण दुईजना छन् कि एकजना?
हजुर,
नारायण दुईजना छन् कि एकजना छन्?
मैले नारायण भनेको होइन, मैले राजन भनेको हो।
ए ल,
अनावश्यक रूपमा अनम्युट नगर्नु होला है त। ल, अब यो नक्षत्रलाई के भनेको, यसको के अर्थ लाग्छ भन्दा जुन चाहिँ सधैँ एकै रूपमा रहन्छ है, जसको चाहिँ क्षय हुँदैन। तपाईँले आज हेरे पनि त्यो ती छ, भोलि हेरे पनि त्यो ती छ, पर्सि हेरे पनि त्यो ती छ है। ती छ भन्नाले जस्तै अब पृथ्वी घुम्नेकोमा त त्यो चेन्ज त भइहाल्छ, तर एकै रूप भन्नाले चाहिँ जस्तै तपाईँको त्यो फिक्स छ क्या, त्यसको ठाउँ चेन्ज हुँदैन। तर पृथ्वी सूर्यको वरिपरि घुम्ने क्रममा चाहिँ कहिले अब त्यो हिँडे जस्तो देखेला, तर त्यो चाहिँ हिँड्दैन, त्यो चाहिँ एकै रूपले जहिले एकै ठाउँमा रहन्छ, त्यसलाई नक्षत्र भन्छ। यसको डिटेलमा हामी जब नक्षत्र पढ्छौँ त्यतिखेर पढिहाल्छौँ। अहिलेलाई चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा जसको चाहिँ क्षय हुँदैन अथवा जो सधैँ एकै रूपले रहिरहन्छ त्यसलाई हामी नक्षत्र भन्छौँ है। त्यसै गरी अब अर्को छ ग्रह है। ग्रहलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दा त्यसै गरी प्रत्येक दिन भिन्न भिन्न स्वरूपमा देखिने चाहिँ ग्रह हुन्। अब यो ग्रहको चाहिँ कसरी भिन्न भिन्न स्वरूप भयो भन्दाखेरि जस्तै ग्रहहरू के हुन्छन् भन्दा कहिले उदय हुन्छन् है। उदय भनेको ग्रहहरू देखिनु है, ग्रहहरू देखिनुलाई उदय भन्छन्। कहिलेकाहीँ ग्रहहरू अस्त हुन्छन्। अब यो अस्तको के अर्थ लाग्छ भन्दा अस्त अथवा अन्ध भन्ने अर्थ लाग्छ है। यसको चाहिँ के अर्थ, जस्तै अस्ति भर्खर हाम्रो शुक्र अन्ध थियो, शुक्र अस्त थियो, बृहस्पति अस्त थियो है। यसको चाहिँ के अर्थ लाग्छ भन्दा जसरी हाम्रो सूर्यास्त हुन्छ नि, सूर्यास्त भइसकेपछि हामीले जसरी सूर्य देख्दैनौँ त्यसै गरी ग्रहहरू पनि अस्त भइसकेपछि त्यो ग्रहहरू हामीले देख्दैनौँ, ती ग्रहहरू हराए जस्ता हुन्छन् है। त्यही भएर चाहिँ हामीले त्यसलाई कि त अस्त भन्यौँ है, कि त अन्ध भन्यौँ। अब यो अन्ध चाहिँ किन भन्यौँ भन्दाखेरि जस्तै ग्रहहरू कस्तो अवस्थामा अस्त हुन्छन् भन्दा जस्तै तपाईँले यसलाई कसरी बुझ्नु भन्दा तपाईँ पहिला पहिला है, अहिले त त्यस्तो अलिक अलिक त्यस्तो माहौल छैन, पहिला पहिला चाहिँ जब लोड सेडिङ हाम्रो दैनिक रूपमा है 16 घन्टा 18 घन्टा लोड सेडिङ हुन्थ्यो, हो त्यस्तो समयमा हामी मोमबत्ती अथवा कुनै लाइट बालेर है अथवा त्यो टुकी बत्ती बालेर चाहिँ हामी कामहरू गर्थ्यौँ। अब त्यो टुकी बत्ती बालिरहँदा, त्यो मोमबत्ती बालिरहँदाखेरि जब लाइन आउँथ्यो, त्यो लाइन आइसकेपछि बत्ती बल्दाखेरि त्यो बलिरहेको मोमबत्ती अथवा टुकी बत्तीको चाहिँ उज्यालो हराउँथ्यो है। यसको अर्थ यो होइन कि त्यो मोमबत्ती त्यहाँ छैन, हो त होइन नि। जस्तै त्यो लाइट नहुन्जेलसम्म, लाइन नहुन्जेलसम्म, बत्ती नबलुन्जेलसम्म चाहिँ त्यही मोमबत्तीले लाइट दिने, तर लाइन आइसकेपछि त्यो मोमबत्तीभन्दा उज्यालो कुरा आएर के हुन्छ, त्यो मोमबत्ती चाहिँ हामीले देख्दैनौँ अथवा मोमबत्तीबाट आएको उज्यालो चाहिँ हराएर जान्छ हो। त्यसै गरी ठ्याक्कै त्यही अर्थ है, ठ्याक्कै त्यही अर्थमा के हुन्छ भन्दा जब ग्रहहरू सूर्यको वरिपरि घुम्ने क्रममा जब ग्रहहरू चाहिँ सूर्यको एकदम नजिकमा जान्छन् नि, सूर्यको नजिकमा जान्छन्, त्यो सूर्यको प्रकाशले गर्दाखेरि है, त्यो सूर्यको प्रकाशले गर्दाखेरि के हुन्छन् भन्दा जसरी लाइन आएपछि मोमबत्तीको अस्तित्व हराएर जान्छ, त्यसै गरी त्यो सूर्यको प्रकाशको अगाडि ती ग्रहहरूको पनि अस्तित्व हराएर जान्छ। त्यही भएर ती ग्रहहरू अस्त हुन्छन् है। अस्त हुन्छन् भन्नेको अर्थ ती ग्रहहरू हामीले देख्दैनौँ, ती त्यहाँ छन् तर त्यसको अस्तित्व छैन भनेपछि ती ग्रहहरू अस्त भए है। र त्यसै गरी अन्ध है, यो अन्धलाई चाहिँ कसरी बुझौँ भन्दाखेरि तपाईँ गइराख्नु भएको थियो है, यताबाट बाइक, अब कतिजनाको बाइक छ है, यसरी बाइक कसरी बनाउँछन् है, मलाई बनाउन पनि आउँदैन, यस्तो यस्तो है, कसो कसो गरेर यसरी यो साइकल मानौँ न त है, साइकलमा हामी गइरहेको थियौँ यताबाट। अब यताबाट एउटा ठुलो गाडी आयो है, ठुलो गाडी आयो, कस्तो हुन्छ यसो यसो मानौँ न है, ल यसरी गाडीबाट आयो। अब यो गाडीले चाहिँ यताबाट तपाईँलाई हेडलाइटले हानिदियो है, यताबाट गाडी आयो, तपाईँ यसरी साइकल बाइकमा गइराख्नु भएको थियो, यताबाट गाडीले हेडलाइटले हानिदियो। अब त्यो हेडलाइटले हाल्नेपछि के हुन्छ भन्दा तपाईँको आँखाले काम गर्छ त? गर्दैन नि है। कस्तो नदेखे जस्तो पुरै त्यो आँखामै लाइट पर्दाखेरि देखिन्छ त भन्नु त? 2-3 सेकेन्ड 4-5 सेकेन्ड त आँखा त जान्छ नि त होइन? हो, त्यो भनेको चाहिँ अन्ध हुनु हो है। जसरी तपाईँको आँखाले देखिरहेको अवस्थामा उताबाट आएको गाडीले चाहिँ हेडलाइटले अथवा त्यो हाई बिमले हान्दाखेरि जसरी हाम्रो आँखा चाहिँ 4-5 सेकेन्डको लागि अन्धो भए जस्तो हुन्छ, हो त्यसै गरी ग्रहहरू चाहिँ तपाईँको चाहिँ सूर्यको नजिक जाँदा, धेरै नजिक जाँदाखेरि त्यो सूर्यको लाइटले गर्दाखेरि ती ग्रहहरूले केही पनि देख्दैनन्। हो त्यसैलाई हामीले के भन्छौँ? अन्ध भन्छौँ है। यसरी चाहिँ अन्ध हुनु र अस्त हुनु भनेको एउटै कुरा हो, त्यसको डिस्क्रिप्सन मात्रै फरक हो। अस्त हुनु भनेको चाहिँ सूर्यको उज्यालोले गर्दाखेरि हामीले चाहिँ त्यो मोमबत्तीको अस्तित्व हराए जस्तो हामीले चाहिँ त्यो ग्रहलाई नदेख्नुलाई चाहिँ अस्त हुनु भन्यौँ। तर त्यो जुन ग्रहहरू छ त्यो ग्रहहरू चाहिँ यो बाइक कुदाए जसरी उताबाट गाडीको हाई बिमले गर्दाखेरि त्यो ग्रह, त्यो यो बाइक कुदाउने मान्छे 4-5 सेकेन्डको लागि अन्धो भए जस्तै ती ग्रहहरू पनि सूर्यको एकदम नजिक जाँदाखेरि के हुन्छन्? अन्ध हुन्छन्। यसरी एउटै फेनोमेननलाई चाहिँ हाम्रो लागि चाहिँ ग्रहहरू अस्त भए, तर ती ग्रहहरूको लागि चाहिँ आफैमा ती ग्रहहरू के भए? अन्धो भए। ठिक छ, बुझ्नुभयो? यो सजिलो छ है, तर यो कुराहरू हामीले बुझ्नुपर्छ है। जस्तै बृहस्पति अस्त, अब यो चाहिँ किन लेखेको, भिन्न भिन्न स्वरूप किन लेखेको भन्दा जस्तै नक्षत्र चाहिँ अस्त हुने अन्ध हुने भन्ने हुँदैन है, तर ग्रहहरू चाहिँ अस्त हुन्छन् है। जस्तै विभिन्न स्वरूप भनौँ नि, हो यो चाहिँ कस्तो स्वरूपको कुरा गरेको भन्दा कहिले उदय हुने भए है, कहिले अस्त हुने भए, कहिले मार्गी हुने भए। मार्गी भनेको चाहिँ जसरी घुमिरहेछ त्यसरी घुम्नुलाई मार्गी भन्छ र बक्री भन्ने हुन्छ। यो बक्री चाहिँ अहिले मैले भन्दाखेरि तपाईँहरूले अलिकति बुझ्न गाह्रो होला है, यो चाहिँ पछि हामी भिडियो हेर्छौँ, एक दुई दिनपछि हामी यसको भिडियो हेर्छौँ। अहिलेलाई के बुझ्नु भन्दा यो ग्रह यसरी यहाँनिर तपाईँको सूर्य छ यो बिचमा है, म्युट अनम्युट गर्नु। विनोदजी केही भन्नुपर्ने छ? विनोदजी अनावश्यक रूपमा अनम्युट नगरौँ है। केही भन्नुपर्ने छ, केही कन्फ्युजन छ भने अनम्युट गर्नुहोला, होइन भने अरूलाई डिस्टर्ब हुने काम नगर्नु है त। ल, बक्री भनेको चाहिँ के हो भन्दा यो सूर्य भयो है, यो सूर्य भयो र यो एउटा हामीले एउटा शुक्रलाई लियौँ है, यहाँनिर जुन लिए पनि हुन्छ, यो शुक्रलाई लियौँ। अब यो शुक्र सूर्यको वरिपरि घुम्ने क्रममा यसरी घुमिरहेछ है, यसरी घुमिरहेछ। तर के हुन्छ भन्दा ग्रह चाहिँ बक्री हुँदाखेरि यो चाहिँ यसरी घुमिरहेको शुक्र चाहिँ यतातिर आए जस्तो देखिन्छ है, यतातिर आए जस्तो देखिन्छ। हो, यस्तो आउनु अवस्थालाई चाहिँ बक्री भनिन्छ। अब यो बक्री कसरी हुन्छ भनेर मैले तपाईँहरूलाई राशि नपढाई, नक्षत्र नपढाई तपाईँहरूले बुझ्नुहुन्न। त्यही भएर चाहिँ अहिलेलाई चाहिँ के बुझ्नु भन्दा शुक्र यसरी तपाईँको सूर्यको वरिपरि घुमिरहेको थियो, तर बक्री हुँदाखेरि चाहिँ शुक्र चाहिँ यतातिर गए जस्तो लाग्छ। त्यो गए जस्तो लाग्नु चाहिँ बक्री हुनु हो। र यहाँ जुन अवस्था भनेको छ, यो विभिन्न स्वरूप भनेको छ, त्यो स्वरूपमा चाहिँ एउटा उदय हो, एउटा हस्त हो, एउटा मार्गी हो र एउटा बक्री है। यो चारवटा अवस्था हाम्रो ग्रहको हुन्छन् है। ल, अब ज्योतिष भनेको चाहिँ के रहेछ भन्दा हो यसरी जुन हामीले यो माथि कुराहरू पढ्यौँ, यसरी आकाशीय ग्रह नक्षत्रहरूको गति स्थितिलाई अध्ययन गरी भौतिक वस्तु एवं पदार्थमा चाहिँ ती ग्रह नक्षत्रले पार्ने प्रभावका बारेमा फलादेश गर्ने शास्त्र चाहिँ ज्योतिष हो है। यो बुझ्नुभयो? जस्तै आकाशमा के के हुन्छन्? ग्रह हुन्छन् है, नक्षत्र हुन्छन् है, त्यसपछि अरू अरू मेन त यी ग्रह र नक्षत्र नै हुने भए। अब यो ग्रह र नक्षत्र चाहिँ तपाईँको कुन कुन अवस्थामा छन् त है? जस्तै सूर्य कुन अवस्थामा छ, चन्द्र कुन अवस्थामा छ है, त्यसपछि मङ्गल कुन अवस्थामा छ, शुक्र कुन अवस्थामा छ, हो यसरी चाहिँ ग्रहहरू कुन अवस्थामा छन्, कहाँनिर पुगे घुम्दा घुम्दै, उदय छन् कि अस्त छन् कि वक्री छन् कि मार्गी छन् कि, हो त्यो सबै कुरा अध्ययन गरेर चाहिँ अब त्यो ग्रह त्यो अवस्थामा हुँदा त्यसले चाहिँ यो भौतिक जगतमा है अथवा हामी मानव जातिमा अथवा विभिन्न जति पनि चराचर है, जति पनि चल अचल अथवा चराचर यो जति पनि जीव जन्तु अथवा पदार्थ अथवा यो सम्पूर्ण प्रकृतिमा नै यी ग्रहहरूले चाहिँ कस्तो प्रभाव पार्छन् त भनेर जुन अध्ययन गर्ने एउटा शास्त्र छ त्यसलाई चाहिँ हामी ज्योतिष शास्त्र भन्छौँ। ठिक छ? ल अब यो हामी बिस्तारै पढ्दै जान्छौँ है। यो मैले अहिले एकछिन भनेर है 10-15 मिनट भनेर यो ज्योतिष के हो, कसरी काम गर्छ बुझिँदैन। यो चाहिँ हाम्रो पुरै को यो 60 दिने क्लासभरिमा विभिन्न कुराहरू पढ्दै जान्छौँ। त्यसपछि चाहिँ हामीलाई थाहा हुँदै जान्छ कि यो ज्योतिष के हो, कसरी काम गर्ने रहेछ है, कुन कुन एस्पेक्टलाई हेर्ने रहेछ भन्ने कुराहरू भयो है। अब यो ज्योतिष शब्द चाहिँ कसरी बन्यो त भनेर अलिकति व्याकरणको नियम छ तपाईँहरूलाई। जस्तै उज्यालो अर्थ प्रदान गर्ने ज्योतिष शब्दमा चाहिँ घय प्रत्यय हुन्छ। यो घय प्रत्यय लागेर चाहिँ पाणिनीय व्याकरण अनुसार ज्योतिष शब्द चाहिँ निष्पन्न हुन्छ है। यो सिम्पल कुरा भयो। अब यहाँनिर अब ज्योतिषलाई चाहिँ एकछिन तपाईँहरूसँग म एकछिन 2-3 मिनट चर्चा गर्न चाहन्छु। जस्तै ल एकछिन अब मैले तपाईँहरूलाई डिस्कस गर्न मैले एकछिन टाइम लिएँ है, तपाईँहरूले भन्नुहोला। जस्तै ज्योतिषलाई चाहिँ वेदको आँखा भनिन्छ, किन भनिन्छ होला? कसैले केही भन्न मन छ? कसैले ट्राई गर्न चाहनुहुन्छ? ज्योतिषलाई चाहिँ हाम्रो एउटा संस्कृतमा श्लोक छ है, मुखम व्याकरणम तस्य ज्योतिषम नेत्रम उच्यते, जसको चाहिँ मुख चाहिँ व्याकरण हो र नेत्र चाहिँ ज्योतिष हो। यो चाहिँ वेदको कुरा भइरहेछ है। मुखम व्याकरणम तस्य ज्योतिषम नेत्रम उच्यते भनेर एउटा श्लोक छ। अब यो ज्योतिषलाई चाहिँ किन वेदको आँखा भनिएको भनेर कसैलाई केही आइडिया छ? कोही हुनुहुन्छ? कसैलाई केही भन्न मन लागेको छ? चक्रदेवजी अथवा सागरजीले अनम्युट गर्नुभएको छ। सागरजी भन्नु त।
वेदको के कामहरू गर्नु पर्यो, के उस गर्नु पर्यो भने ज्योतिषको परामर्श लिनुपर्ने हो कि?
त्यो मिल्न त मिल्यो, अलिक कम्प्लिट भएन। राजनजी, यो हाम्रो ज्योतिष पढ्दा चाहिँ यो सुन्ने भन्दा पनि सुन्नु त परिहाल्यो है, यो बिचमा चाहिँ एकदम इन्टरेक्टिभ हुनुपर्छ है। ज्योतिषको क्लास चाहिँ कस्तो हो भन्दा जस्तै यो म्याथ पढाए जस्तो अथवा यो लेक्चर फिलोसोफी पढाए जस्तो अलिक हुँदैन है। यहाँ चाहिँ हामीले जति इन्टरेक्सन गऱ्यौँ, जति आफूलाई मन लागेको कुरा अथवा तपाईँलाई मन लागेको कुरा जति भन्यौँ त्यति चाहिँ हाम्रो यो इफेक्टिभ हुन्छ है पढाइ। नत्र यो यत्तिकै मैले भनेकै भरमा यो बुझिने भन्ने चाहिँ हुँदैन है। त्यो नोट मात्रै पढेर अथवा एकहोरोले चाहिँ अलिक गाह्रो हुन्छ है ज्योतिष बुझ्नलाई नि। जति क्वेसन जति कन्फ्युजनहरू छ त्यो सबै हामीले क्लियर गर्नुपर्छ है। यो चाहिँ चुप लागेर भन्दा पनि ठ्याक्क भिडियो अन गर्ने है, हातमा एउटा पेन लिने अनि त्यसपछि कपी लिने है, लेख्ने बानी भयो भने चाहिँ तपाईँहरूलाई पनि केही पढेछु मैले 60 दिनमा भन्ने हुन्छ। नत्र सरले नोट पठाइदिनु भएकै छ, नोट मैले प्रिन्ट गरेकै छु, ए त्यही त रहेछ नि, जे पढाउनु हुँदो रहेछ त्यही रहेछ हो, त्यस्तो मात्रै नोट मात्रै हेर्ने बानी गर्नु भने चाहिँ अलिक गाह्रो हुन्छ है। यो ज्योतिष चाहिँ मैले अस्ति पनि भनिरहेको थिएँ है, you we do not choose astrology, astrology chooses you भनेर है। तपाईँले तपाईँको मनले ज्योतिष पढ्न आउनुभएको होइन, ज्योतिषको मनले चाहिँ तपाईँ ज्योतिष पढ्न आउनुभएको हो है। यो हामी बुझ्दै जान्छौँ कसरी हो, किन यस्तो भन्नुभयो सरले भनेर। तपाईँ
यो अघि नै संस्कृत श्लोक एकचोटि भनिदिनु न।
हजुर, मुखम व्याकरणम तस्य ज्योतिषम नेत्रम उच्यते।
मुखम
व्याकरणम तस्य ज्योतिषम नेत्रम उच्यते है। यो त्यसको कम्प्लिट छ, यो मैले ठ्याक्कै बिर्सेँ।
मुखम व्याकरणम तस्य ज्योतिषम
नेत्रम उच्यते। म त्यो फोटो हालिदिन्छु है त त्यो तपाईँहरूलाई।
यसको अर्थ पनि भनिदिनु गुरु।
त्यो म अर्थ तपाईँहरूलाई यो उससहित हालिदिन्छु है त। मुखम व्याकरणम तस्य ज्योतिषम नेत्रम उच्यते भनेको चाहिँ जसको चाहिँ मुख व्याकरण हो है, अथवा त्यो भयो मुखम व्याकरणम तस्य भनेको त्यसको अथवा जसको मुख चाहिँ व्याकरण हो, र ज्योतिषम नेत्रम उच्यते भनेको चाहिँ ज्योतिषलाई चाहिँ त्यसको आँखा भनिन्छ भन्ने अर्थ लाग्छ।
त्यो ज्योतिष बिना चाहिँ वेदको पुरा नहुने हुनाले अथवा त्यसलाई हेर्नलाई चाहिँ ज्योतिष नै चाहिने हुनाले
हो, अब अहिले पढ्छौँ हामीले।
अध्ययन कम्प्लिट नहुने हुनाले यसलाई आँखा भनिएको
हो। अब पढ्छौँ। हो, मैले चाहिँ त्यो पढ्नुभन्दा अगाडि तपाईँहरूसँग चाहिँ यसो डिस्कस गर्न खोजेको क्या, 5 मिनट जसो, के लाग्छ त तपाईँहरूलाई किन भनिएको भनेर। ल अब हामी पढ्छौँ है त, ज्योतिषलाई चाहिँ किन वेदको आँखा भनिएको भनेर है। ल अब हेर्नु, अब यहाँ हाम्रो छ जस्तै ज्योतिष चाहिँ के हो भन्दा समय बताउने शास्त्र हो भने जुन हाम्रो यो धर्मशास्त्र कर्मकाण्डका कुराहरू छन् त्यो चाहिँ कार्यबोध गराउने शास्त्र विशेष हो। अब यो कार्यबोध गराउने शास्त्र विशेष भन्ने के अर्थ लाग्छ भन्दा जस्तै तपाईँले एकादशीको दिन व्रत बस्नु पर्यो अथवा छोराछोरीहरू जन्मिन्छन् त्यसको 11 दिनमा न्वारन गर्नु पर्यो अथवा विवाह गर्नु पर्यो अथवा व्रतबन्ध गर्नु पर्यो है, अथवा घर सर्नु पर्यो अथवा जति पनि कुरा छन् जुन चाहिँ कार्यबोध भनेको चाहिँ यो कर्मकाण्ड भन्ने अर्थ लाग्छ। धर्मशास्त्रका कुराहरू छन्, यो गर्नु त्यो नगर्नु भनेर हामीलाई हाम्रो धर्मशास्त्रले भन्छन्। तर ज्योतिषले चाहिँ हाम्रो समय बताउँछ। अब कस्तो कस्तो समय बताउँछ भन्दाखेरि आज कुन बार हो भनेर ज्योतिषले भन्यो है, अथवा आज कुन तिथि भनेर भन्यो। अब के भन्छ हाम्रो के लेखेको हुन्छ, जस्तै रिक्ता तिथिमा शुभ कार्य नगर्नु भनेर लेखिदियो है। अब तपाईँको लेख्न त लेखिदियो, तर यो ज्योतिष थिएन भने हामीले यो तिथि चाहिँ आज चाहिँ रिक्ता तिथि हो कि पूर्ण तिथि हो भनेर थाहा पाउँथ्यौँ त? थाहा पाउँदैनथ्यौँ नि त। हो, त्यही भएर त्यो समय चाहिँ हामीलाई कसले भन्दछ, बताउँदछ? यो चाहिँ ज्योतिषले बताउँदछ। समय बताउने शास्त्र हो र धर्मशास्त्र चाहिँ कार्यबोध गराउने, कार्यबोध भन्नाले चाहिँ जुन हाम्रो कर्मकाण्डसँग रिलेटेड कुराहरू हुन्छन् त्यो भने भयो है। अब धर्मशास्त्रमा बताएको समयमा शुभ कार्य गर्नुपर्दछ भनेर भयो। अब यो चाहिँ कुन समय भन्ने कुरा हो भन्दाखेरि यो चाहिँ विशेष गरी यसले चाहिँ मुहूर्त चिन्तामणिको कुरा गर्दैछ है। मुहूर्त चिन्तामणिमा चाहिँ के छ भन्दाखेरि तपाईँले जति पनि कार्यहरू गर्नुपर्नेछ है, जस्तै तपाईँले न्वारन गर्नुपर्छ भनेर थाहा छ। अब त्यो न्वारन कति दिनमा गर्ने भनेर हाम्रो धर्मशास्त्रमा हाम्रो शास्त्रहरूमा बताइएको हुन्छ, निर्णय सिन्धुहरूमा त्यस्तो शास्त्रहरूमा ल न्वारन गर्नु पर्यो त्यो भयो। त्यसपछि ल एकादशीको व्रत लिनु भनेर भन्यो। अब त्यो कसरी लिने के लिने भन्ने कुराहरू ती सबै ती छँदैछन् है। र यहाँ के आयो कुरा भन्दा धर्मशास्त्रमा चाहिँ बताएको समयमा शुभ कार्य गर्नुपर्दछ। धर्मशास्त्रले न्वारन 11 दिनमा गर भनेर भन्यो होइन, त्यो बताएको समयमा यो हामीले अहिले न्वारन 11 दिनलाई लिएर हेरौँ है। अब त्यो समय चाहिँ 11 दिन कस भयो कि भएन भनेर त तपाईँले गाइड गर्नु पर्यो नि त। जस्तै उक्त समयको निर्धारण भने चाहिँ ज्योतिष शास्त्रका माध्यमले मात्रै जान्न सकिन्छ है। यहाँ त्यही इक्जाम्पल छ, जस्तो कि 11 दिनमा न्वारन गर्नुपर्दछ भनेर भनिएको छ। अब त्यो 11 दिनको गणना चाहिँ ज्योतिष शास्त्रले गर्दछ। तपाईँलाई त भनिदियो है 11 दिनमा न्वारन गर्नु भनेर भनिदियो। अब त्यो 11 दिन भयो कि भएन त, एक दिन भयो कि दुई दिन भयो कि कसरी थाहा पाउने भन्दा त्यो त ज्योतिष शास्त्रबाट मात्रै थाहा हुन्छ हामीलाई। एक दिन, दुई दिन, तिन दिन कसरी थाहा पाउने? एक दिन भनेको कति हो? एउटा सूर्योदयदेखि लिएर अर्को सूर्योदयसम्मको समयलाई हामीले के भन्छौँ? दिन भन्छौँ है, अथवा अस्ति हामीले पढे जस्तो अहोरात्र भन्छौँ है। यसरी चाहिँ हामीले ज्योतिष शास्त्रको माध्यमबाट चाहिँ कति समय भयो के भयो भनेर हामीले भन्छौँ। जस्तै के भन्छ भन्दाखेरि अथवा पूर्ण पूर्णिमामा चाहिँ अथवा पूर्ण तिथिहरूमा चाहिँ शुभ कार्य गर्नु, अथवा गृह प्रवेश हो भने यो तिथि पार्नु, अथवा अरू कुनै काम हो भने यो तिथिमा गर्नु भनेर त्यहाँ धर्मशास्त्रले भन्यो। तर त्यो तिथि त्यही तिथि हो त है, अथवा प्रतिपदा नै हो, द्वितीया नै हो भनेर कसले भन्छ भन्दा ज्योतिष शास्त्रले भन्छ है। यसरी यहाँनिर भयो। जस्तै हेर्नु है, जस्तै वेदले यज्ञ गर्नु भनेर आदेश दियो है, वेदमा के लेखियो, ल यज्ञ गर भन्यो। तर अब यो यज्ञ गर्नलाई त के हुनु पर्यो, अग्नि जुर्नु पर्यो। भनेपछि उक्त वेदोक्त यज्ञ गर्न उचित समयको आवश्यकता पर्छ। यो उचित समय भनेको अग्नि जुर्नु पर्यो हो। यसरी अब यो अग्नि जुर्छ कि जुर्दैन भनेर के कसले भनिदिने भयो, ज्योतिषले भनिदिने भयो। अब यहाँनिर के समस्या आयो हेर्नु त, धर्मशास्त्रले यो गर त्यो गर सबै कुराहरू गर भनेर भनिरहेछ, तर अब ज्योतिष शास्त्र नभएको भए के हुन्थ्यो, यो गर्नुपर्ने भन्ने त थाहा छ, 11 दिनमा गर्नुपर्ने भनेर थाहा छ, तर ज्योतिष शास्त्र नभएको भए के हुन्थ्यो, यो 11 दिन भयो कि भएन भनेर हामीले पत्ता लगाउँदैन थियौँ। हामीलाई सबै कुरा थाहा हुन्थ्यो, तर हामीलाई एउटा त्यो लाइट अथवा गाइड गर्ने कुरा हुँदैन थियो। हो, यसरी चाहिँ ज्योतिषले हामीलाई बाटो देखाउँछ है, कुनै पनि कुरा कसरी गर्ने अथवा कुन दिनमा गर्ने त्यो गणना चाहिँ हामीलाई ज्योतिषले दिन्छ। हो, त्यही भएर चाहिँ यसैले चाहिँ हामीले ज्योतिषलाई चाहिँ वेदको मुख्य अङ्ग अथवा आँखा अथवा ज्योतिषम नेत्रम उच्यते भनेर भनेको हो। ठिक छ, बुझ्नुभयो? ठिक छ, बुझ्ने जतिले यसो थम्सअप दिनु त, आउँछ थम्सअप दिन यसमा? त्यो त हात उठाएको भयो है चन्द्रजी, थम्सअप चाहिँ हो दिपजीले दिनुभयो है त, ल राजनजीले हो यसरी थम्सअप दिनुभयो। ठिक छ, ल त्यही भएर चाहिँ जति पनि हामीलाई कुराहरू यो गर्नु त्यो गर्नु भनेर भने त्यसलाई चाहिँ कसरी थाहा पाउने त, गाइड त गर्नु पर्यो नि त। हो, त्यो अर्थमा चाहिँ हाम्रो यी कुराहरू भयो है। ल सजिलो छ। त्यसपछि अब हामी जान्छौँ ज्योतिषका विभिन्न हाँगाबिगाहरूमा है। ज्योतिषलाई चाहिँ कति भागमा विभाजन गरिएको छ, कस्तो कस्तो कुरालाई चाहिँ कुन ज्योतिषको कुन हाँगाले हेर्छ अथवा ज्योतिषको कुन विभाजनले हेर्छ भन्ने कुराहरू यो चाहिँ हामीले थाहा पाउनुपर्छ है। र हामीले चाहिँ कुन कुराहरू पढ्छौँ त्यो पनि हामीलाई थाहा हुनुपर्छ है। जस्तै ज्योतिषको चाहिँ दुईटा हाँगा छ है, एउटा चाहिँ गणित, एउटा चाहिँ फलित। ठिक छ, गणित र फलित गरेर छ। अब गणितमा चाहिँ के छ भन्दाखेरि सिद्धान्त ज्योतिष भनेर छ है, सिद्धान्त ज्योतिष। अब यो सिद्धान्त ज्योतिषको के अर्थ भयो भन्दाखेरि जस्तै है, अहिले तपाईँको शुक्र कन्या राशिमा छ, अथवा अहिले सूर्य तपाईँको सिंह राशिमा छ, अहिलेको बृहस्पति तपाईँको वृष राशिमा छ, अहिलेको तपाईँको शनि भनेको कुम्भ राशिमा छ, आज औँसी तिथि हो है, त्यसपछि आज सोमबार हो है, आज यो नक्षत्र छ, आज चन्द्रमा भदौ भनेपछि सिंह राशिमै होला पक्कै पनि हैन। हो, यी कुराहरू आयो। अब यो यो ग्रहहरू यहाँ यहाँ छ, यो ग्रह यो राशिमा छ, यो ग्रह यो राशिमा छ। जस्तै अहिले के छ, शनि वक्री छ, ठिक छ। त्यसपछि अब राहु र केतु त जहिले वक्री हुने भइहाले है। अब अहिले मङ्गल तपाईँको मिथुन राशिमा छ। हो, यसरी ग्रहहरू सूर्यको वरिपरि घुम्ने क्रममा, चन्द्रमा पृथ्वीको वरिपरि घुम्ने क्रममा है, कुन कुन ग्रहहरू कुन कुन राशिमा छन्, कति कति डिग्रीमा छन्, कति तपाईँको वक्री छन् कि मार्गी छन् कि उदय छन् कि अस्त छन् कि है, नीच छन् कि उच्च छन् कि स्वगृही छन् कि मित्रगृही छन् कि, यी जति पनि कुराहरू, ग्रह कुन नक्षत्रमा छ है, चन्द्रमा कुन नक्षत्रमा छ, सूर्य कुन नक्षत्रमा छ, यसरी चाहिँ क्यालकुलेसन अनुसार म्याथमेटिकल फर्मुला, गणित भनेको म्याथमेटिक्स युज गरेर डिफ्रेन्ट फर्मुलाहरू सूत्रहरूको प्रयोग गरेर चाहिँ कुन कुन ग्रहहरू कुन कुन अवस्थामा छन् भनेर पत्ता लगाउने जुन ज्योतिषको हाँगा हो, जुन ज्योतिषको एउटा विभाजन हो, त्यसलाई चाहिँ हामीले सिद्धान्त ज्योतिष भन्छौँ। र यो सिद्धान्त चाहिँ हाम्रो कुन सिद्धान्त हो भन्दा सूर्य सिद्धान्त। हाम्रो जति पनि पात्रहरू छन् ती सबै सूर्य सिद्धान्तमा सूर्यको गतिलाई लिएर चाहिँ यी गणनाहरू गरिएका छन्।
यसरी चाहिँ हाम्रो जुन सिद्धान्त छ यसलाई चाहिँ सिद्धान्त ज्योतिष भन्ने हो, यो गणितको पाटोलाई। र यो सिद्धान्त चाहिँ हाम्रो सूर्य सिद्धान्त हो। ठिक छ। ल अब है, अब के हुन्छ भन्दाखेरि सूर्य तपाईको सिंह राशिमा भयो है, शुक्र तपाईको कन्या राशिमा छ, मङ्गल तपाईको मिथुन राशिमा छ, बृहस्पति तपाईको वृष राशिमा छ, शनि तपाईको कुम्भ राशिमा छ। यसरी यी ग्रहहरू यो यो राशिमा हुँदाखेरि हो अब त्यसले यो हाम्रो जगतमा कस्तो कस्तो फल दिन्छ है। जगत भनिरहेछु, व्यक्तिमा होइन, जगतमा। जस्तै यसमा के के कुराहरू पढ्न सके भन्दाखेरि जस्तै तपाईहरूले देख्नुहुन्छ अब यस्तो छ, मङ्गल र शनि सँगसँगै छन्, परस्पर दृष्टिमा छन्, अहिले भूकम्प जाने योग छ है। यो तपाईहरूले देख्नुहुन्छ। जस्तै यसपालिको सङ्क्रान्ति शनिबार परेको छ। अब यो शनिबार परेको सङ्क्रान्तिले चाहिँ के हुन्छ, फलानु होला है, कृषकलाई घाटा होला अथवा महँगी बढ्नेछ, कपासको भाउ बढ्नेछ है, खाद्यान्नहरू महँगा हुनेछन्, राजालाई हानि हुनेछन्, जनतामा क्रोध देखिनेछ, जनताहरू निराश हुनेछन्, यी जति पनि कुराहरू छन् है, त्यो चाहिँ के को आधारमा हुन्छ भन्दा जस्तै सूर्य एउटा नक्षत्रमा भयो त्यसको आधारमा, यसपालिको सङ्क्रान्ति यो बार पर्यो त्यसको आधारमा, अथवा यसपालिको महिनामा 5वटा शनिबार, 5वटा शुक्रबार, 5वटा बिहिबार परे हो, यस्तो यस्तो तरिकाबाट जुन फलित गरिन्छ, जुन फलादेश गरिन्छ र त्यो फलादेशले चाहिँ के भन्छ भन्दाखेरि यसपालि धेरै गर्मी हुन्छ कि धेरै जाडो हुन्छ कि, के को भाउ बढ्नेछ है, अनि कसलाई हानि हुनेछ, कसलाई फाइदा हुनेछ, यस्तो यस्तो जति पनि कुराहरू छन् जुन तपाईँले पात्रोमा लेखेको देख्नुहुन्छ त्यो चाहिँ व्यक्ति विशेषको नभएर सम्पूर्ण, जस्तै तपाईँहरूले के देख्नुहुन्छ पश्चिमा देशहरूलाई अलिकति विपत्ति पर्नेछ है, अथवा पूर्वीय देशहरूलाई यो वर्ष राम्रो छ हो, यस्तो यस्तो देशको फलादेश है, वस्तुको फलादेश, यो हाम्रो वातावरणको अथवा भूकम्पको फलादेश हो, यस्तो यस्तो फलादेश गर्ने जुन शास्त्र छ, जुन फलितको पाटो हो, त्यसलाई चाहिँ हामीले संहिता शास्त्र भन्छौँ है। जसलाई चाहिँ इङ्ग्लिसमा तपाईँहरूले युट्युबहरू हेर्ने गर्नुभएको छ, को को भर्खरका हाम्रो यङ साथीहरू जो जो हुनुहुन्छ उहाँ त्यसलाई चाहिँ अहिलेको हाम्रो भाषामा के भन्छ भन्दा मन्डेन एस्ट्रोलोजी है। कसैले सुन्नु भएको छ मन्डेन एस्ट्रोलोजी भनेर? कोही हुनुहुन्छ? हात उठाउनु त। सुन्नु भएको छ कसैले? सुन्नु भएको रहेनछ है। मन्डेन एस्ट्रोलोजी भन्छ है। तपाईँहरूले यो इङ्ग्लिसको हाम्रो इन्डियन ज्योतिषीहरू अथवा अरूहरू विदेशी यदि फलो गर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ भने यसलाई चाहिँ मन्डेन एस्ट्रोलोजी भन्छ है। यो याद गर्नुपर्छ किनकि पछि हामीले युट्युबहरू हेर्दाखेरि यी टर्महरू चाहिँ हामीले बुझ्नुपर्छ है। ल त्यसपछि आउँछ हाम्रो होरा है। अब यो होरा भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुन व्यक्ति विशेषको फलादेश हुन्छ नि, जस्तै अब यसमा चाहिँ के कस्ता कस्ता टर्महरू युज हुन्छन् तपाईँ ज्योतिषीकोमा देखाउनु जानुभयो भने के भन्छन् भन्दा ओहो तपाईँको त लग्नमा बृहस्पति रहेछ, तपाईँ त साह्रै ज्ञानी मान्छे हुनुहुँदो रहेछ है, अरूको लागि गर्नु हुँदो रहेछ, अरू कोही तपाईँको लागि आएर दुःख सुनायो भने तपाईँलाई त लाएको लुगा पनि खोलेर दिमदिम हुने रहेछ भन्ने कुराहरू। ओहो तपाईँको त लग्नमा सूर्य रहेछ, तपाईँ त मान्छे त जिद्दी हुनुहुँदो रहेछ त, घर परिवारमा कुरा मिल्दैन हो, तपाईँ एउटा कुरा गर्नुहुन्छ उहाँहरूले अर्को कुरा गर्नुहुन्छ, अथवा तपाईँको कपाल अलिक पातलो छ हो, तपाईँ पहेँलो वर्णको हुनुहुन्छ हो, अथवा तपाईँको लग्नमा त चन्द्रमा रहेछ, तपाईँ त मान्छे उज्यालो हुनुहुँदो रहेछ, सानोमा चकचके हुनुहुन्थ्यो हो। यस्तो कुराहरू जुन तपाईँले ज्योतिषीकोमा आफ्नो चिना देखाउन जानुहुन्छ नि हो, यो होरा शास्त्र भनेको चाहिँ के हो भन्दाखेरि व्यक्तिको चिना अथवा कुण्डली हेर्ने शास्त्र हो है। जुन तपाईँले चिना, कुण्डली है, ग्रह दशा हेर्ने ओर्ने भन्नुहुन्छ नि हो, यी कुरा भनेको चाहिँ यो होरा शास्त्रमा पर्दछन् है। व्यक्ति तपाईँहरू पढ्न आउनुभएको पनि र हामीले पढाउने पनि जुन यो हाम्रो 60 दिने कोर्स छ, त्यो 60 दिने कोर्समा हामीले पढाउने भनेको पनि यही होरा शास्त्र हो, विशेष ध्यान दिने भनेको। र तपाईँहरू पढ्न आउनुभएको पनि जुन ज्योतिष शास्त्र पढ्न आउँछु म चिना हेर्न सिक्छु अथवा फलादेश गर्न सिक्छु, आफ्नो कुन ग्रह दशा चलिरहेछ हो, त्यो कुराहरू जुन सिक्न आउँछु भन्नुभएको छ, त्यो भनेको तपाईँहरू सबैजना यही होरा शास्त्रलाई है, ज्योतिषको फलितको हागोको तपाईँहरू होरा शास्त्र पढ्न आउनु भएको छ। र हामी चाहिँ है, हामी जे पढ्छौँ त्यो चाहिँ हाम्रो बृहत पराशर होरा शास्त्रमा आधारित भएर हामीले कुराहरू पढ्छौँ है त। ठिक छ। कसैले ज्योतिष त पढिस् तैँले है, तर कुन ज्योतिष पढिस् त भन्दाखेरि तपाईँहरूले चाहिँ के भन्नु पर्यो, मैले चाहिँ बृहत पराशर होरा शास्त्रमा आधारित भएको वैदिक ज्योतिष पढिरहेको छु भनेर भन्नु पर्यो है। यो कुराहरू तपाईँलाई थाहा हुनुपर्छ। ठिक छ। यो लेख्नु होला, लेख्न मन लागेका साथीहरूले, न त कम्तीमा पनि याद गर्नु होला है, न त तपाईँले मैले ज्योतिष पढ्न थालेँ भनेर सुनाउनुहुन्छ है, तर कुन ज्योतिष पढिस् त, जैमिनी पढेको होस् अथवा भृगु संहिता पढेको होस् अथवा तपाईँको नाडी ज्योतिष पढेको होस् भनेर तपाईँलाई सोध्ला है। पढ्न त पढेँ, टाउको कन्याउँदा ए खै कुन पो पढेँ त भनेर त्यस्तो भन्नु भएन। हामीले अहिले पढेको ज्योतिष शास्त्र भनेको चाहिँ हामी चाहिँ बृहत पराशर होरा शास्त्र अन्तर्गत अथवा वैदिक ज्योतिष अन्तर्गतको हामीले चाहिँ बृहत पराशर होरा शास्त्रमा आधारित हामीले ज्योतिष शास्त्र पढिरहेछौँ है। यो कुराहरू तपाईँहरू पढ्ने मान्छेलाई यति कुराहरू थाहा हुनुपर्छ है। ठिक छ। ल यो छ। अब यहाँ मैले धेरै कुरा भनिसकेँ है। अब यही भनेको कुराहरू चाहिँ यहाँ नोटमा लेखेको छ, म सरसरी पढेर सुनाउँछु, त्यसमा तपाईँहरूलाई त्यहाँ लेखेकै छ त्यो कुराहरू हेर्न सक्नुहुन्छ। जस्तै सिद्धान्त ज्योतिषको मूल हो जसलाई चाहिँ गणित भनिन्छ है। जस्तै हामीले फलादेश गऱ्यौँ है, हामीले फलादेश गऱ्यौँ, सूर्य यहाँ छ, यो त्यो यहाँ छ त्यो भनेर फलादेश गऱ्यौँ। तर यदि हाम्रो यो गणित नभइदिएको भए है, यो गणित नभइदिएको भए के हुन्थ्यो, हामीले कुन ग्रह कुन राशिमा छ भनेर पत्ता लगाउन सक्दिनथ्यौँ। र यसरी कुन ग्रह कुन राशिमा छ, कुन भावमा छ, कस्तो अवस्थामा छ भनेर पत्ता लाउन सकेनौँ भने हामीले त फलितै गर्न नसक्ने भयौँ हो। त्यही भएर चाहिँ सिद्धान्तलाई चाहिँ ज्योतिष शास्त्रको मूल भनेर भनिन्छ, किनकि सिद्धान्त अनुसारै हामीले सबै कुराहरू फलादेश गर्ने हो र यही सिद्धान्तकै आधारमा सम्पूर्ण आकाशीय ग्रहपिण्डको अवस्थिति पत्ता लगाउन सकिन्छ। यो आकाशीय ग्रहपिण्डको अवस्थिति भनेको उदय अस्त वक्री मार्गी यो राशिमा छ, यति डिग्रीमा छ, यो नक्षत्रमा छ, अघि मैले भनिहालेँ है। र गणितका सम्पूर्ण गणना प्रक्रिया चाहिँ यस अन्तर्गत हुने गर्दछन् है। यो कुराहरू हाम्रो सिद्धान्तमा परे है। त्यसपछि अब हाम्रो आउँछ यो संहिता ज्योतिष है। अब हेर्नु है, संहितामा के रहेछ त? संहिता भनेको चराचर वस्तुको शुभाशुभ, शुभाशुभ भनेको चाहिँ शुभ अशुभलाई एकैचोटि तपाईँलाई ज्योति यो व्याकरणमा भन्नु पर्यो भने चाहिँ शुभाशुभ, यसरी शुभ र अशुभ चाहिँ एकैचोटि भन्दाखेरि चाहिँ हाम्रो के हुन्छ, शुभाशुभ है। यो जुन शुभाशुभ छ यो भनेको चाहिँ शुभ अशुभ फल हो। वर्णनका साथै मुहूर्तहरूको निर्धारण गर्ने ज्योतिष शास्त्रको मूल आगो चाहिँ संहिता हो है। यसलाई चाहिँ भौतिक फलित शास्त्र पनि भनिन्छ, किनकि वास्तु, मुहूर्त आदि व्यावहारिक विषयवस्तुको ज्ञान चाहिँ संहिता शास्त्रले प्रदान गर्दछ। भौतिक भनेको चाहिँ फिजिकल एस्ट्रोलोजी, अथवा किन फिजिकल भन्दाखेरि तपाईँको वरिपरि हुने जति पनि भौतिक कुराहरू छन्, जस्तै तपाईँको वातावरणमा यस्तो असर गर्यो अथवा यो खाद्यान्नमा यस्तो अध्ययन गर्यो अथवा देशलाई नै यस्तो फल हुने भयो है, राजालाई यस्तो हुने भयो, रङ्कलाई यस्तो हुने भयो अथवा पश्चिमा देशलाई यस्तो हुने भयो भनेर यसरी यसले चाहिँ जुन भौतिक कुराहरूको फलादेश गर्यो र त्यसलाई चाहिँ हाम्रो त्यही भएर चाहिँ यसलाई चाहिँ भौतिक फलित शास्त्र पनि भनियो। र यसका साथै ग्रह सञ्चार है, वृष्टि ज्ञान, वृष्टि भनेको कस्तो वृष्टि हुन्छ, पानी पर्ने कुरा, उदय अस्त फल भनेको चाहिँ जस्तै शुक्र अस्त छ यो यो कार्य गर्नुहुन्छ, बृहस्पति अस्त छ यो यो कार्य गर्नु हुँदैन भन्ने कुरा चाहिँ यो उदय अस्त भयो। त्यसपछि विश्वको शुभाशुभ फलको विवेचना भनेको मैले भनिहालेँ, पश्चिमा देशलाई यस्तो छ, पूर्वको देशलाई यस्तो छ, राजालाई यस्तो छ, यस्तोलाई यस्तो छ, अथवा विश्वमा अनौठो रोगहरू पत्ता लाग्नेछन् है। त्यो कोरोनाको बेलामा पनि त्यस्तै ब्याक्टेरिया भाइरसहरूले असर गर्नेछन्। हो, यस्तो कुराहरू चाहिँ हाम्रो यो संहिता ज्योतिष अथवा मन्डेन एस्ट्रोलोजीले हेर्छ है। त्यसपछि भूकम्प जाने कि नजाने, उल्कापात हुने नहुने है, प्रकृतिका लक्षण भनेको यसपालि धेरै गर्मी हुनेछ, धेरै जाडो हुनेछ, धेरै वृष्टि हुनेछ, अलिकति अप्ठ्यारो समस्या पर्नेछ, अनि प्राकृतिक प्रकोपहरू धेरै छ। हो, जति पनि यस्तो खाले फलादेश हुन्छ यो चाहिँ हाम्रो संहिताले हेर्छ है, संहिता शास्त्रले हेरिन्छ। र यसरी चाहिँ यो कुराहरू चाहिँ हाम्रो दैनिक व्यवहारमा उपयोगी भएको हुनाले, जस्तै तपाईँ पहिला पहिला खेती किसानी गर्ने मान्छेलाई चाहिँ अब ज्योतिष अब पहिला पहिला त थिएन, समाचार ए भन्छ त अब पालो मौसमको भनेर रेडियो नेपालले भने जस्तो पहिला रेडियो नेपाल थियो त अथवा नेपाल टेलिभिजन थियो त? थिएन नि त, होइन? हो, अब त्यस्तो अवस्थामा चाहिँ हाम्रो ज्योतिषले चाहिँ तपाईँलाई भन्थ्यो है, यो वर्ष अथवा यो महिना धेरै वृष्टि हुनेवाला छ अथवा यो महिना चाहिँ सुखायाम पर्नेवाला छ। हो, यस्तो कुराहरू जुन चाहिँ मान्छेको दैनिक व्यवहारमा लागू हुन्थ्यो। हो, त्यही भएर चाहिँ यसरी दैनिक व्यवहारमा उपयोगी भएको हुनाले चाहिँ यही संहिता शास्त्रलाई चाहिँ हाम्रो व्यवहार शास्त्रको रूपमा पनि लिइन्छ। र हाम्रो यो वराहमिहिर भन्ने एकजना ठुलो आचार्य हुनुहुन्छ, उहाँले चाहिँ बृहत संहिता भन्ने एउटा ग्रन्थ लेख्नु भएको छ र यसमा चाहिँ यसको यो विवरणहरू, यो चर्चाहरू त्यहाँनिर गरिएको छ है। वराहमिहिर भनेको उहाँ ठुलो आचार्य हो, उहाँले चाहिँ एउटा यतापट्टि चाहिँ हाम्रो बृहत संहिता शास्त्रमा बृहत संहिता र हाम्रो यो जुन फलित अथवा होरा शास्त्रमा चाहिँ बृहत जातकम भनेर दुईटा अनुपम पुस्तकहरू लेख्नु भएको छ। त्यति भनेको आफैमा पूर्ण पुस्तकहरू हुन्। त्यति एउटा ज्योतिषीले चाहिँ बृहत संहिता, बृहत जातकम भन्ने पुस्तकहरू चाहिँ हामीले अनिवार्य रूपमा पढ्नुपर्नेछ है। अथवा अब यो भयो, यो हाम्रो संहिता शास्त्रको कुरा भयो। र जुन अघि हाम्रो होरा शास्त्र थियो, होरा शास्त्रलाई चाहिँ जातक शास्त्र पनि भनिन्छ। अब यो जातकको के अर्थ लाग्छ भन्दा जसको जन्म भयो नि, हो, ऊ जातक भयो है। जो जन्म लिएर आइसकेपछि जातक भयो र जन्मेको मान्छे भन्ने चाहिँ जातकको अर्थ लाग्छ। र जातक शास्त्र किन भन्ने हो भन्दाखेरि मान्छे जन्मिसकेपछि चाहिँ उसको ग्रह अवस्था के छ, के को दशा चलिरहेछ, भविष्यमा गएर कस्तो हुन्छ उसको जीवन है, आयु कस्तो हुन्छ, कस्तो भाग्य लिएर जन्मेको छ, धन सम्पत्ति कस्तो कमाउँछ, कतिको ठुलो मान्छे हुन्छ भनेर यसरी एउटा जन्मेको मान्छेको अथवा जातकको चाहिँ फलादेश गर्ने भएको हुनाले यो होरालाई चाहिँ हामीले जातक शास्त्र भन्यौँ। र जन्ममिति र समयका आधारमा जातकको भनेको जन्म लिने व्यक्तिको कुण्डली निर्माण गरी फलादेश गर्ने ज्योतिषको मुख्य आगो चाहिँ होरा हो। यो मैले तपाईँहरूलाई भनिहालेँ। र लग्न अब कसरी गरिन्छ यो हामीले सिक्दै जान्छौँ, तर अहिलेलाई के बुझ्नु, लग्न, राशि, नवामांश आदि निर्धारणका आधारमा व्यक्तिको फलादेश यस अन्तर्गत गरिन्छ है। र होराको अर्थ के हुन्छ? समय है। यो मैले अस्ति पनि पढाइसकेको छु। होरा भनेको चाहिँ यसको अर्थ चाहिँ समय हो है। समय अथवा घन्टा भनेर पनि बुझिन्छ। एक घन्टाको समयलाई होरा भन्ने, जस्तै सूर्यको होरा, चन्द्रमाको होरा भन्ने कुराहरू छन्। यो चाहिँ एक घन्टाको समयलाई चाहिँ होरा भनिन्छ है। र जन्म समयकै आधारमा फलादेश गर्ने शास्त्र भएकाले यसलाई चाहिँ होरा शास्त्र भनिएको। किन होरा भनियो भन्दाखेरि होरा भनेको चाहिँ समय रहेछ र जन्म समयको आधारमा फलादेश गर्ने भएको हुनाले चाहिँ यसलाई होरा भनिएको रहेछ है। होरा भनेको समय र जन्म समयको आधारमा फलादेश गर्ने भएको हुनाले यसलाई हामीले होरा शास्त्र भन्यौँ। र अघि मैले भनिहालेँ, वराहमिहिरले चाहिँ बृहत जातकम मार्फत यो शास्त्रको विशेष व्याख्या गरेका छन् है। यो एकदम इम्पोर्टेन्ट बुक हो, तपाईँहरूले टिप्न सक्नुहुन्छ। पछि पछि तपाईँहरूलाई रुचि बढ्दै गयो भने यो पुस्तक चाहिँ तपाईँले अनिवार्य रूपमा बृहत जातकम चाहिँ पढ्नुपर्छ है। यो चाहिँ कम्प्लिट पुस्तक हो। यो पुस्तक नपढिकन चाहिँ धेरै कुराहरू अधुरो हुन्छन्। त्यही भएर यो ग्रन्थ हामीले बृहत जातकम चाहिँ एउटा म ज्योतिषी हुन्छु, ज्योतिष लाइनमा लाग्छु, मान्छेहरूको चिना हेर्छु भन्ने लाग्छ भने चाहिँ यो बृहत जातकम चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ है त। ल, आजलाई हामी यति गर्छौँ। त्यसपछि भोलिदेखि चाहिँ, अब भोलि तिथिमा औँसी नै लेखेको छ है, भोलि प्रतिपदा भएन, प्रतिपदा चाहिँ हामीले पर्सि मान्छौँ। अनि त्यसपछि हामी बिस्तारै पढ्दै जान्छौँ है। भोलिदेखि चाहिँ हामी यो पञ्चाङ्ग भनेको के हो, कस्तो कतिपय कस्तो कुराहरू बुझ्ने हामीले पञ्चाङ्ग भनेपछि भनेर हामी पढ्छौँ है त। ल, केही छ कसैलाई सोध्नुपर्ने? आजलाई हामी यति गर्छौँ, धेरै टेन्सन लिन्न है। राजनजी भन्नु त।
गुरुले अघि एउटा रिक्ता तिथि भन्नुभएको थियो नि, यो रिक्ता तिथि भनेर चाहिँ कस्तो हो गुरु?
ए, यो त त्यो मैले तपाईँहरूलाई पढाउने क्रममा भनेको रिक्ता तिथि भनेको चाहिँ चतुर्थी है, त्यसपछि नवमी र चतुर्दशी तिथि, तिनवटा तिथिलाई चाहिँ एकैचोटि कम्बाइन गरेर भन्दाखेरि चाहिँ रिक्ता तिथि भन्छन् है। त्यो हामी पछि पढ्छौँ है राजनजी। रिक्ता तिथि भनेको चतुर्थी, नवमी र चतुर्दशी तिथिलाई चाहिँ एकैचोटि कम्बाइन रूपमा भन्नु पर्यो भने चाहिँ रिक्ता भनेर भन्छन् है।
नवमी हुन्छ, हस्।
ल, अरू साथीहरू?
गुरु यो भिडियोहरू हेर्न पाइन्छ पछि रिपिट गर्न कहिले कहाँमा हेर्ने छुटेको कुराहरू?
इमेल आइडी हाल्नु भएको छ ग्रुपमा?
हजुर, हालेको
हो, त्यो साथीहरूले तपाईँहरूलाई सेयर गर्नुहुन्छ, मेल चेक गर्ने बानी बसाउनु होला है। त्यहाँ मेलमा NOS has shared following video with you भनेर त्यसरी तपाईँहरूलाई नोटिफिकेसन आउँछ अनि तपाईँहरूले भिडियो अपलोड गरेको थाहा पाउनुहुन्छ है।
हजुरले यो पठाएको नोटकै गुरु खुल्दै खोलेन कि के गर्ने होला?
होइन, त्यो पछिल्लो नोट खुल्छ है। पछिल्लो नोट हेर्नु त, मैले दुईटा पठाएको छु, जुन सेकेन्ड त्यो त खुल्छ, त्यो त म पत्याउँदिनँ है, खुलेन भनेको।
ओपनै भइरहेन कि
माथिको चाहिँ म पत्याउँछु, तलको चाहिँ कसैको खुलेन, तलको पनि कोही हुनुहुन्छ? नोट खुल्ने जति हात उठाउनु त।
तलको आज पठाउनु भएको छ?
आज होइन, हिजै पठाएको है। हेर्नु त कति धेरैजना साथीले हात उठाउनु भयो, हेर्नु त सबैजनाको नोट खुलेको छ है। त्यो माथि
ए 8 देखि 9 ग्रुपमा?
हजुर,
ए 8 देखि 9 ग्रुपमा यही
यही ग्रुपमा हो, यही ग्रुपमा त्यहाँ दुईटा नोट छ, एउटा चाहिँ पञ्चाङ्ग 1.note छ, एउटा चाहिँ पञ्चाङ्ग 1.pdf छ। तपाईँले चाहिँ त्यो PDF खोल्नु पर्यो। म यो अर्को डिलिट गरिदिन्छु है, तपाईँहरूलाई कन्फ्युजन हुन्छ। ल, मैले
मैले त बुकै बनाइसकेँ गुरु, यो प्रिन्ट गरेर।
हो त्यो प्रिन्ट गरेर बुक बनाउनु भयो, त्यसलाई पढ्ने पनि बानी बसाउनु पर्यो है त,
हजुर।
त्यसलाई पढ्नुपर्छ है। ज्योतिषमा चाहिँ के छ भन्दा यो अलिक गाह्रो छ है, मैले तपाईँहरूलाई डराउनलाई भनेको होइन है, तर वास्तवमै ज्योतिष चाहिँ गाह्रो छ है। त्यही भएर चाहिँ हामीले यो यसलाई विचार गर्नुपर्छ है, किनकि त्यति सजिलो छैन। जति मेहनत गर्नुभयो, जति टाइम दिनुभयो, त्यति बुझिँदै जाने हुन्छ र धेरै विश्लेषण है, धेरै एङ्गलबाट हामीले हेर्नुपर्ने हुन्छ ज्योतिषलाई। त्यही भएर मेहनत हाम्रो भरपुर रूपमा हुनुपर्छ। शशीजी केही छ? अघिकै हात हो यो, अघिकै हात रहेछ। बुझ्नुभयो तपाईँहरूले के हुँदो रहेछ ज्योतिष शास्त्रमा, कस्ता हाँगाबिगा हुँदो रहेछन् है, के के कुरा विचार गरिँदो रहेछ। र हामी चाहिँ विशेष गरी हामी फलित ज्योतिषमा चाहिँ यो होरा ज्योतिषमा चाहिँ आधारित भएर हामी चर्चा गर्छौँ। र यो जुन सिद्धान्त ज्योतिष गणितको कुरा छ त्यसमा चाहिँ हामीले पढ्ने भनेको न्वारनको नाम जुराउँदाखेरि भयाद, भवोग, इष्टकाल है, त्यसमा गणित हामी अलिअलि पढ्छौँ। र संहिता चाहिँ हामीले पढ्छौँ है, गोचर जस्तै त्यस्तो हुँदा के हुन्छ भनेर। जस्तै अहिले के छ भन्दा अलिकति चर्चा गरौँ, टाइम बाँकी छ। अहिले के छ भन्दा गोचरमा शुक्र नीच छ है, शुक्र अहिले कन्या राशिमा छ। दिपजी म्युट गर्नु होला ल।
हस् हस्।
है ल, अहिले शुक्र गोचरमा नीच छ है, अहिले शुक्र कन्या राशिमा छ। अब यो कन्या राशिमा भएको शुक्रले के गर्छ भन्दा शुक्र भनेको चाहिँ भौतिक सुखको कारक हो है, त्यसपछि विवाहको कारक हो, वैवाहिक सम्बन्धको कारक हो है, त्यसपछि यो वाणिज्यसँग रिलेटेड, पैसासँग रिलेटेड कुराको कारक हो शुक्र है। अब शुक्र नीच भयो अहिलेको गोचरमा, शुक्र कमजोर भयो भनेपछि यसले के दिने भयो भन्दा यसले सुरुमा वैवाहिक जीवनमा समस्या दिने भयो है। कतिजनाको विवाहित हुनुहुन्छ भने कतिजनाको डिस्कस पऱ्यो भन्नु त रिसेन्टली हप्ता 10 दिनदेखि चाहिँ कतिजनाको डिस्कस परेको छ, अन्नेसेसरी डिस्कस आफ्नो पार्टनरसँग कोही हुनुहुन्छ त्यस्तो अनुभव गर्नुभएको छ?
है, शशीजीले अनुभव गर्नुभएछ। अरू कोही? अहिलेको टाइम भनेको चाहिँ अलिकति नचाहँदा नचाहँदै है, अब चाहेरै त भन्ने भएन, नचाहँदा नचाहँदै तपाईँको पार्टनरसँग अहिले एकदम झगडा हुने समय हो है। यो चाहिँ किन भन्दाखेरि शुक्र भनेको चाहिँ वैवाहिक जीवनको सुखको कारक ग्रह भयो र शुक्र नै अहिले गएर नीच भइसकेपछि काहीँ न काहीँ उसले चाहिँ वैवाहिक जीवनमा चाहिँ केही न केही दरारहरू अथवा केही असमझदारीहरू, मिसअन्डरस्ट्यान्डिङहरू दिने हुन्छ। त्यो शुक्र गएर केतुसँग बसिरहेछ। अब केतु भनेको कस्तो ग्रह हो? केतु भनेको चाहिँ आफ्नो टाउको छुट्यो है, स्वर भानु नाम गरेको राक्षस थियो। त्यो राक्षसको टाउको चाहिँ भगवान विष्णुले सुदर्शन चक्रले दुई टुक्रा बनाइदिनु भयो। त्यो माथिको टाउको भाग राहु र टाउको भन्दा तलको भाग चाहिँ केतु भयो। भनेपछि केतु भनेको चाहिँ छुट्टिएको ग्रह है, आफ्नै शरीरसँग छुट्टिएको ग्रह भन्ने अर्थमा चाहिँ केतुले चाहिँ छुट्याउने, अलग बनाउने है, टाढा बनाउने कार्य गर्छ। र यसरी वैवाहिक जीवनको सुखको कारक ग्रह जुन शुक्र हो त्यो गएर केतुसँग बसेको छ र केतुले चाहिँ छुट्याउने काम, अरूदेखि अलग्याउने काम गर्ने हुनाले चाहिँ अहिलेको टाइम भनेको एकदमै धेरै डिभोर्स हुने टाइम हो है, एकदम वैवाहिक जीवनमा चाहिँ नराम्रो हुने टाइम हो। यो सबैजनाले विचार गर्नुहोला। अहिले मेरो टाइमै यस्तो छ भनेर सबैजना रिस उठे पनि जे भए पनि चुप्प लागेर बस्ने टाइम हो, नत्र अहिलेको माहौलै यस्तै छ कि धेरै डिभोर्स हुने, धेरै झगडा हुने, धेरै मिसअन्डरस्ट्यान्डिङ हुने समय हो। त्यसमा त्यो आगोमा कसले घिउ थपिदिएको छ भन्दाखेरि मङ्गलले। कसरी घिउ थप्यो भन्दा मङ्गल जुन चाहिँ तपाईँको झगडाको कारक ग्रह हो त्यो पनि अहिले आएर मिथुन राशिमा बसेको छ। त्यो मिथुन राशिमा चाहिँ मङ्गल चाहिँ कमजोर हुन्छ है। मिथुनले चाहिँ तपाईँको यसरी मङ्गलले बुधलाई आफ्नो शत्रु देख्छ र त्यो बुधको राशि भनेको चाहिँ मिथुन राशि हो। भनेपछि मङ्गल चाहिँ गएर आफ्नो शत्रुको घरमा बस्यो है। मङ्गल मिथुन राशिमा छ, मिथुन राशि बुधको राशि हो र बुध चाहिँ मङ्गलको शत्रु हो। भनेपछि मङ्गल भनेको यो फाइट है, फाइट, आर्मी, पुलिस, झगडा है, जति पनि काटमार, एक्सिडेन्टहरू हुन्छन् नि, हो यो सबै कुरा मङ्गलले प्रतिनिधित्व गर्छ। र यसरी यो सबै कुरालाई, नकारात्मक कुराहरू, झगडा, काटमार है, यस्तो एक्सिडेन्टहरू जस्तो कुरालाई मङ्गलले प्रतिनिधित्व गर्ने र मङ्गल आफै गोचरमा चाहिँ शत्रुको घरमा बस्ने हुनाले चाहिँ यो झगडा हुने, काटमार हुने, मारकाट हुने है, त्यो हामीले ममता काफ्लेको केस सुन्यौँ है, त्यसमा पनि काहीँ न काहीँ तपाईँको हुन त मङ्गल अहिले भर्खर गएको हो, त्यो खासमा चाहिँ त्यसमा त्यो बक्री शनिको दृष्टि छ है सिंह राशिलाई, त्यही भएर सिंह राशिका मान्छेहरू चाहिँ पीडित छन् है। म भनेको चाहिँ सिंह राशिमा पर्छ, मबाट नाम आउनेहरू है। त्यही भएर चाहिँ जस्तै हामीले इन्डियामा देख्यौँ है डाक्टर ममता, त्यसपछि यतापट्टि अर्को ममता काफ्ले, अनि अर्को यो मुना पाण्डे कि को भन्ने त्यो उहाँलाई पनि टेक्ससमा गोली हानी हत्या गरेको थियो नि। हो, यसरी हेर्दाखेरि सबैजना सिंह राशिका मान्छे है। त्यो सिंह राशिलाई चाहिँ के छ भन्दा अहिले बक्री शनिको है, बक्री शनिको पूर्ण दृष्टि छ, त्यही भएर चाहिँ सिंह राशिहरू पीडित छन्। भनेपछि एकदम सिंह राशिलाई चाहिँ नराम्रो हुने समय भयो। अब यो शास्त्र, यस्तो खाले प्रेडिक्सन गर्ने शास्त्र चाहिँ संहिता शास्त्र हो है। संहिताले चाहिँ के गर्छ, गोचरमा यो ग्रह यहाँ छ, यो ग्रह यहाँ छ, यसपालि यतिवटा शनिबार पर्यो है, यसपालि किन यति धेरै एक्सिडेन्ट, झगडा है, प्लेन त्यत्रो प्लेन दुर्घटना भयो, अनि त्यसपछि तपाईँको बसहरू दुर्घटना भयो है, मास स्केलमा धेरै मान्छेहरूको मृत्यु भयो, किन भयो भन्दा तपाईँको शनि र मङ्गल चाहिँ आफैमा केन्द्रमा थिए त्यो समयमा, र तपाईँको यसपालिको राजा पनि मङ्गल र तपाईँको मन्त्री चाहिँ शनि है, दुईटा एकदम पापी ग्रहहरू, क्रूर ग्रहहरू चाहिँ यसरी राजा र मन्त्री भइसकेपछि एकदम दुर्घटना हुने, एक्सिडेन्ट हुने, झैझगडा हुने, काटमार हुने भन्ने कुराहरू चाहिँ नर्मल भयो हो। यसरी चाहिँ संहिता शास्त्रले चाहिँ यसको फलादेश गर्छ है। सागरजी चेक गर्नुभयो, हात उठाएर तल गरिहाल्नु भएछ। ल,
यो नेताहरूको लागि केही छ कि सर?
नेताहरूको लागि पनि तपाईँको यो मङ्गल छ है, यो मङ्गल पीडित छ अहिले, मङ्गल शत्रुगृह भएको छ, केही न केही नराम्रो पक्कै हुन्छ। यो लगभग तपाईँको 40-45 दिनभित्रमा कोही न कोही नेताहरूलाई केही न केही हुने देखिन्छ है। त्यसमा सूर्य भनेको आफै राज्यको कारक पनि भयो र सूर्य राशि है, सूर्य पनि आफैमा अहिले शनिदेखि पीडित छ। त्यसले गर्दाखेरि अबको एक महिनाको टाइममा केही न केही नेता राजा यो ऊहरूलाई नराम्रो हुने राज्यका ऊहरूलाई देखिन्छ है यो भदौ महिनाभरि। शशीजी।
गुरु, यो सेयर बजारमा केही छ कि?
सेयर बजारमा चाहिँ अब अस्ति अस्ति चाहिँ तपाईँको मङ्गल बुध बक्री थियो है। बुध बक्री हुनु चाहिँ सेयर बजारको लागि धेरै राम्रो है। अघिल्लो समयमा यो जुन बुम आयो नि, बुल आयो नि मार्केटमा, त्यो चाहिँ बुध बक्री भएर आएको हो होइन। अब अहिले बुध स्वगृही भइसकेको छ, कम्पेरिटिभली तपाईँको त्यति नबढे तापनि अब यस्तो छ, तपाईँको बृहस्पति चाहिँ आफै वृष राशिमा आएको छ। अब त्यो वृष राशिमा, वृष भनेको चाहिँ धनको कारक राशि है, धनको कारक राशि, त्यसले गर्दाखेरि चाहिँ यो वर्ष चाहिँ बढ्ने नै भन्ने हुन्छ। तर बिचमा चाहिँ अब यो अहिले शुक्र पनि नीच छ है, बुध पनि बक्रीबाट हटेर मार्गी भएको छ, त्यसले गर्दाखेरि चाहिँ अबको अलिक समय चाहिँ त्यति नबढ्ला, बढ्दैन है अहिले, किनकि त्यो धनको कारक, त्यो जुन सेयर मार्केटबाट तपाईँहरूले जुन पैसा जित्नुहुन्छ त्यसको कारक जुन शुक्र ग्रह छ है, त्यो नै नीच भइसकेपछि केही न केही त्यसको नकारात्मक प्रभाव देखिन्छ अहिले यो। अनि शुक्र तपाईँको हटिसकेपछि है, अनि चाहिँ फेरि बढ्छ है मार्केट। आज के छ? आज बढ्यो?
बढ्यो सर, बढ्यो गुरु।
आज बढ्यो? आज बढ्यो भनेपछि त्यसो भए कति बढ्यो? धेरै बढ्यो कि अलिअलि बढ्यो? करेक्सन भयो मार्केट एक लट?
बढ्यो नि, 100 कम्तीमा 76% जतिको बढ्यो।
ए, 76% बढ्यो? ए, मेरो त घटेको रहेछ है, म हेर्दै। ल ठिक छ। त्यो जे होस् यो वर्षभरि राम्रै हुने देखिन्छ। तपाईँको बृहस्पति आफै वृष राशिमा छ र वृष राशिबाट यो धन सम्पत्तिको कारोबारहरू हेर्ने हुनाले यो वर्ष राम्रै हुने देखिन्छ। त्यसमा पनि अस्ति जुन बढेको थियो त्यो चाहिँ बुध बक्री
127.32 होइन, 4.72% बढेको।
ए ठिक छ, ठिक, त्यसो राम्रै हुन्छ। त्यस्तो यो वर्ष राम्रै हुन्छ सेयर मार्केट है।
राम्रै।
यो सुनको भाउ बढ्नुमा पनि है, यो भाउ बढ्नु, भ्यालु बढ्नुमा यो सबै बृहस्पति चाहिँ वृष राशिमा भएको कमाल है। यो बृहस्पति, वृष भनेको चाहिँ धनको कारक, बृहस्पति भनेको चाहिँ ठुलो, बृहस्पतिले चाहिँ विस्तार गर्छ क्या, बढाउने काम गर्छ है। जसको बृहस्पति बलवान छ अथवा बृहस्पतिको दशा चलेको छ भने मान्छे मोटाउने पनि हुन्छ है, त्यस्तो पनि हुन्छ है, मान्छे मोटाउने दुब्लाउने योग पनि हुन्छ है ज्योतिषमा चाहिँ नि। ल
गुरु, नेपाल हिन्दू राष्ट्र चाहिँ हुन्छ कि हुँदैन?
यस्तो कुराहरू त एकै एस नोमा त उत्तर दिन मिल्दैन नि त। अब यो माहौल हो क्या। जस्तै ज्योतिषमा चाहिँ हाम्रो के हुन्छ भन्दा तपाईँहरूलाई लाग्ला है सबै कुरा लेखेकै हुन्छ, फ्याट फ्याट देखिन्छ भन्ने हुन्छ है। ज्योतिषले चाहिँ त्यसरी काम गर्दैन है। ज्योतिषले चाहिँ तपाईँको कसरी काम गर्छ भन्दा देश काल र परिस्थिति भनेर ज्योतिषले चाहिँ तपाईँको व्याख्या हुन्छ है। देश काल र परिस्थिति, जस्तै तपाईँको लग्नमा चन्द्रमा छ, शुक्र छ है। तपाईँ अहिलेको अवस्थामा नेपालमा जन्मिनुभयो भनेपछि तपाईँ नेपालमा जन्मेको हुनाले तपाईँ चाहिँ मैले चिना हेर्दैछु भने ओहो तपाईँ त गोरे हुनुहुँदो रहेछ, हँसिलो हुनुहुँदो रहेछ भन्ने कुराहरू मैले तपाईँलाई भन्छु। तर तपाईँ यदि अफ्रिकामा जन्मिनु भएको भए है, तपाईँ अफ्रिकामा जन्मिनु भयो तर तपाईँको लग्नमा शुक्र र चन्द्रमा नै छ भने मैले तपाईँलाई ओहो तपाईँ त गोरो हुनुहुँदो रहेछ भनेर भन्दा मिल्छ त? मिल्दैन नि त होइन। हो, त्यही भएर चाहिँ ज्योतिषमा चाहिँ हामीले देश काल र परिस्थितिलाई चाहिँ एकदम हामीले विचार पुर्याउनु पर्ने हुन्छ है। जस्तै अब हिन्दू राष्ट्र हुने कि नहुने भन्ने कुरा त्यो अलग पाटो भयो। तर जस्तै मैले भन्न खोजेको चाहिँ जस्तै त्यो हुन्छ नै भन्ने यसरी प्रेडिक्ट गर्ने भन्ने हुँदैन है। जस्तै हिन्दू राज्य भएन भने के हुन्छ भन्दाखेरि यो हिन्दू धर्मको चाहिँ एकदम विस्तार हुने है, एकदम फैलिने, अझै राम्रो हुने, मान्छेहरू धेरै धार्मिक हुने, धर्मकर्ममा लाग्ने हो। त्यो हुनु भनेको पनि देश चाहिँ एक प्रकारले हिन्दू राज्य हुनु नै हो भनेर बुझ्नुपर्ने हुन्छ। र यो जति पनि हाम्रो ज्योतिषहरू ठुल्ठुला ज्योतिषहरूले भन्नुभयो नि, ए सियोर 80मा हुन्छ, 81मा हुन्छ, राजा आउँछ हो, यी कुराहरू भनेको चाहिँ सम्भाव्यता मात्रै हो है। ग्रहहरूले त्यसो ए ल राम्रो हुने रहेछ, जनताहरूले सुख पाउने रहेछन्, राम्रो हुनेको लागि त अब अहिलेकै नेताहरू भयो भने त पाउँदैनन् होइन, हो त्यही भएर राजा आउनु पर्ने रहेछ भन्ने जति पनि यस्तो कुराहरू गर्दै हुनुहुन्छ नि, हो त्यो कुराहरू भयो। एउटा सम्भाव्यता चाहिँ के भयो यो सालमा, किन भनिराख्नु भएको छ ज्योतिषीहरूले भन्दाखेरि तपाईँको मङ्गल र शनि छन्, राजा र मन्त्री है, यी भनेका चाहिँ अलिक, अनि त्यसमा पनि शनि तपाईँको कुम्भ राशिमा छ र कुम्भ राशिमा भएको शनि चाहिँ आफ्नो मूल त्रिकोण राशिमा एकदम बलवान हुन्छ है। र शनि भनेको चाहिँ जनताको कारक हो है। शनिले चाहिँ जनतालाई प्रतिनिधित्व गर्छ र तपाईँको शनि चाहिँ कुम्भ राशिमा भइसकेपछि चाहिँ जनताहरू पावरमा आउनेछन्, जनताहरूले भनेको मान्नेछन् अथवा जनताहरूले सुख पाउनेछन् भन्ने हो, त्यस्तो त्यस्तो अर्थ लाग्छ। र त्यही अर्थलाई लिएर चाहिँ धेरै ज्योतिषीहरूले चाहिँ त्यो त्यस्तो हुन्छ भनेर भन्नुहुन्छ। त्यो त्यस्तो ठ्याक्कै फ्याट्टै भनेर चाहिँ त्यति सजिलो छैन है। अब त्यो बङ्गलादेशमा त्यो शेख हसिनाले है त्यत्रो बहुमतले जितेको मान्छे थाहा हुनुपर्ने हो नि त नि। अब त्यो त्यता पनि जान सक्ने हुन्छ है, त्यो हिन्दू राज्य हुने त्यो एउटा सम्भाव्य हुन्छ है। सागरजी, मैले ठ्याक्कै तपाईँको उत्तर दिन भन्नलाई चाहिँ सम्भाव्यताको खेल हो ज्योतिष भनेको चाहिँ। ठ्याक्कै तपाईँ यतिमै उसमै गर्ने ए प्रधानमन्त्री नै हुने भन्ने हुँदैन। तपाईँलाई माहौलले साथ दियो है, दुईजना एउटै परिवारमा जन्मिनुभयो, जस्तै तपाईँको ज्ञानेन्द्र चाहिँ जेठो छोरा नभए पनि राजा हुनुभयो, अथवा पारस चाहिँ राजाकै छोरा भए पनि राजा हुनु भएन हो। यस्तो कुराहरू चाहिँ तपाईँको एउटा सम्भाव्यता हुन्छ है। त्यसमा चाहिँ ग्रहहरूले साथ दियो, तपाईँ राजाकै परिवारमा जन्मिनुभयो भने तपाईँ राजा हुने भयो, अथवा तपाईँको राज्य भएर पनि तपाईँ नर्मल परिवारमा जन्मिए तापनि तपाईँको चाहिँ राजा हुनु भएन है। अब यो हेर्दै जाऊँ है। ल विनोदजी।
हजुर गुरु नमस्कार।
नमस्कार, अनम्युट गर्नुभएको छ, केही छ?
मैले गुरु अब म आज जोइन भएको।
हजुर।
अब यो एक त यो नयाँ प्रविधिसँग अलि हेलमेल कमै भएको कारणले यति उसमा आउन सकिएन।
हजुर।
मलाई पनि अब यो अलिकति ज्योतिष शास्त्र सम्बन्धी हल्का ज्ञान लगाउँ भनेर आज गुरुसँग जोडिएँ। अब अगाडिको क्लासहरू यो मेरोमा आउला होइन गुरु? अब 2-4 दिन भयो।
आउँछ आउँछ, तपाईँले त्यहाँ त्यो लिङ्क दिनु, ए लिङ्क दिनु अरे इमेल आइडी दिनु, त्यहाँनिर आउँछ है। त्यो मेलमा
अब भोलि अब यो मुख्य गरी अब ज्योतिष शास्त्रमा यो लग्नका कुराहरू छन्। अब गुरुले भोलिदेखि हाम्रो पञ्चाङ्गमा जाउँला भन्नुभएको छ, सुनिरहेको थिएँ।
हुन्छ हुन्छ, ल।
हस् हस्।
ल ल, मैले अब हामी प्रार्थना गरेर बिदा लिन्छौँ है त। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम असतो मा सतगमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ओम शान्ति शान्ति शान्तिः। सबैजनालाई शुभरात्रि। मैले बन्द गरेँ है त। ल।